अहिले हामी लगेजहरू त्यहाँ काँटा हुँदैछ। पहिलो पडाउ पास भयो, अब दोस्रो पडाउमा। म त यहाँ भिडियोमा मस्त।
जाँदै।
अब यहाँबाट निस्केपछि एकैचोटि वेटिङ रुममा हो। सुन सुन। ल गाइज, हेर्न सक्नुहुन्छ यी यसरी नै जस्तो लागिरहेछ कि हामी मदार बाबा त्रिवेणी मेलामा माग्न बस्छौँ रोडको छेउछेउ। त्यही हो, यति यति महँगो टिकटको पैसा तिरेर पनि मगन्ते जस्तो छेउछेउमा बसेछौँ।
किन भैया? ए तुम्हारा बोर्डिङ पास कर रही पूरा भीड़ में फोन ना उठाना पड़लो।
यस्तै बस्नुपर्छ होइन। हामी त्रिवेणी मेला जाँदाखेरि यस्तै छेउछेउमा मगन्तेहरू हुन्छ सब इन्डियाबाट।
हाँ भऽ गेल।
अन्त यस्तै अहिले हामी पनि हाम्रो नि यही हालत हो। हेर्न सक्नुहुन्छ यी हामी घुम्दैछौँ। अब लास्ट, अब फाइनल स्टेजमा आइसकेछौँ हामी। अब हिँडिदिने हो, होस् कि नहोस्। C1 देखि 37 सम्म छ त। ए ट्रेन आइसक्यो, हामी ट्रेनमा जान लाग्यो गाइस, ट्रेनमा जान लाग्यो। हेर्न सक्नुहुन्छ वारिपारी छ, फेरि पारी ननिस्किनु होला।
ओ बस्ता यार।
हेर्नु त उहाँ नसोधेर वहीँ बस्ने भए, नसोधेर वहीँ बस्ने भए।
रेस्ट गरिन्थ्यो एक दिन, फेरि टिकट कटाउनु पर्थ्यो होला।
खोइ तपाईँहरूको बोर्डिङ देखाउनु त। उतै होला सुरु। भएन भने फेरि नेक्स्ट स्टेसन ट्रेन आउँछ, फेरि चढेर जाने। होइन, खोज्ने त हो, के गर्ने र? अहिले यसै।
म दसैँमा कसरी घर आमामा? जेब्रा झोला बोकेर आऊँ भने जेलबाट फरार भएर आएको कैदी आयो भन्लान्, लगेज बोकेर जाउँ भने भाट भटिन लुटेर आयो भन्लान्।